नमस्कार, मेरो नाम केदार अधिकारी। म श्री जनजागृति प्रावि विद्यालयमा विगत 2054 सालदेखि 2068 सालसम्म निरन्तर अध्यापन गराएँ र त्यस पछाडि यो विद्यालय केही समय पछाडि 68 साल पछाडि बन्द भयो र बन्द भएपछि म हाल श्री नेपाल इस्लामिक हनफिया मद्रसा प्राविमा 68 सालदेखि अहिलेसम्म निरन्तर काम गरिरहेको छु र 2075 साल पछाडि म त्यस विद्यालयको पदमा काम गरेको छु। हाम्रो यस ग्रामीण क्षेत्रमा अहिले विगत केही समय पछाडि मान्छेहरू चाहिँ गाउँ छोडेर सहरतिर पलायन हुने अवस्था भयो र त्यसलाई रोक्नको लागि नेपाल सरकारले पनि ग्रामीण क्षेत्रका विद्यालयहरूलाई नेपाल सरकारले दिन सक्ने सुविधा जस्तै छात्रवृत्ति भयो, अनि त्यस्तै अरू सुविधाहरू, पोसाक वितरण गरेर हुन्छ कि अथवा विद्यार्थीहरूलाई अरू आफूले दिन सक्ने विद्यालय सेवाबाट दिन सक्ने सुविधाहरू दियो भने गाउँका विद्यालयहरू मलाई लाग्छ केही समय पछाडि, अहिले तत्कालै नभइकन केही समयपछि भरिपूर्ण हुनेछ। र मान्छेको सोचाइमा के भइदियो भने फलानु व्यक्ति पनि गयो, म पनि गएँ, त्यो पनि गयो, अब म किन नजाने भन्ने एउटा प्रतिस्पर्धात्मक एउटा अवस्थाले गर्दा गाउँले जीवन अथवा गाउँबाट मान्छेहरू सहर जाने र त्यो कारणले गर्दा गाउँका विद्यालयहरू अधिकांश प्राथमिक विद्यालयहरू बन्द हुने अवस्था र बन्द भएका पनि छन्। र त्यो मात्रै नभइकन तलका विद्यालयहरू प्रावि लेभलका विद्यालयहरू बन्द भयो भने माथि उच्च मावि र माविका विद्यालयहरू पनि यस्तै अवस्था सिर्जना भयो भने बन्द हुन सक्ने अवस्था छ। र त्यसको लागि रोक्नको लागि मैले अघि नै पनि भने नेपाल सरकारले पनि यसलाई कदम चाल्नुपर्छ र त्यो मात्र नभइकन स्थानीय तहले पनि अब जुन मान्छे गाउँ छोडेर बजार गएको छ त्यसलाई हामीले दिन सक्ने सुविधा, स्थानीय तहले दिन सक्ने सुविधाहरूलाई पनि कटाउन सक्छौँ, हामी कटाउँछौँ भनेर स्थानीय तहले पनि प्रतिबद्धता देखायो भने गाउँका विद्यालयहरू पूर्ण रूपमा सुचारू हुने अवस्था छ। म 2054 सालदेखि विद्यालयमा निरन्तर रूपमा सेवा गरिरहेँ र त्यति बेला 54 सालमा गाउँमा मान्छे भरिपूर्ण थिए। हाम्रो यस जनजागृति विद्यालयमा पनि लगभग लगभग 200 जनाको हाराहारी बच्चाहरू थिए, किनभने त्यति बेला सहर जाने क्रम असाध्यै थोरै थियो। त्यति बेलाको अवस्थामा हाम्रो यस विद्यालयमा पनि 200 जना बच्चाहरू थिए र हामी त्यति बेला हाम्रो यस विद्यालयका संस्थापक आदरणीय अङ्कल चक्रबहादुर अधिकारी र उहाँले पनि पहल गर्नुभयो र विद्यालय विद्यार्थीहरू पनि 200 जना भएको अवस्था थियो। र बिस्तारै बिस्तारै मान्छेहरूमा बोर्डिङमा पढाउने, बोर्डिङ बच्चाहरूलाई बोर्डिङतिर लैजाने र सहरतिर लगेर पढायो भने बच्चाहरू हुने खाने हुन्छन्, मेरो बच्चा ठुलो मान्छे बन्छ भन्ने एउटा सोच भएर बिस्तारै बिस्तारै मान्छेहरू गाउँ छोडेर बजार लागे। अब मान्छेहरूले गाउँमा आउनको लागि मैले अघि नै पनि भने स्थानीय तहले पनि एउटा कदम चालिदिनु पर्यो। जस्तै जग्गा बाँझोहरू भयो भने त्यो बाँझो राख्ने मान्छेलाई स्थानीय तहले कारवाही गर्ने अथवा सक्छ भने नेपाल सरकारले त्यस्ता व्यक्तिले कारवाही गर्ने अवस्था सिर्जना भइदियो र नेपाल सरकारले पनि होइन गाउँ सहरमा बस्न हुन्न, हामी सबैजना गाउँमा जानुपर्छ, गाउँलाई माया गर्नुपर्छ भन्ने एउटा सरकारले पनि सकारात्मक सुझाव दिनुपर्छ। र गाउँमा बस्ने जुन व्यक्तिहरू छन् त्यसलाई राम्रो खेती गर्ने व्यक्तिलाई वैदेशिक रोजगारमा जाने युवाहरूले अथवा नेपाल सरकारले अथवा स्थानीय तहले पनि उनीहरूलाई पुरस्कृत गरिदियो भने पनि ए फलानु व्यक्ति त गाउँमा गएर राम्रो काम गर्यो, राम्रो खेती गर्यो, उसले बच्चा सरकारी स्कुलमा पढायो, गाउँमा पढायो, हामी पनि किन नपढाउने भन्ने एउटा मान्छेमा सन्देश जानुपर्छ। र त्यो गर्नको लागि हामी एउटा व्यक्ति मात्र नभइकन त्यो गाउँको व्यक्ति मात्र नलागिकन समाज लाग्नु पर्यो, अनि त्यो गाउँका गाउँले लाग्नु पर्यो, समाज लाग्नु पर्यो र स्थानीय तहले पनि जुन गाउँमा आफ्नै स्थानीय तहमा आफ्नै सरकारी स्कुलमा आफ्नै गाउँमा पढाउने जुन एउटा व्यक्ति छ उसलाई चाहिँ स्थानीय तहले पनि ल फलानाले चाहिँ बच्चा हाम्रो सरकारी स्कुलमा हाल्नुभयो र उहाँलाई हामीले सम्मान गर्नुपर्छ भनेर स्थानीय तहले सम्मान गरिदिनुपर्छ र राष्ट्रले पनि गाउँमै बस्नुपर्ने वातावरण बस्नुपर्छ भन्ने एउटा वातावरण सिर्जना नेपाल सरकारले पनि गरिदिनुपर्छ।